नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सानो परिवार डेली भ्लगमा। अनि आज सबैजना सन्चै आराम हुनुहुन्छ होला नै। यो पनि सन्चै छु, म पनि सन्चै छु। अनि टक्क लाएर हामी चाहिँ यसको घर गएको थियौँ कि आज। अनि घर गएर देख्न सक्नुहुन्छ यसले।
अनि
अनि
तर कस्तो मिठो भएको थियो है।
मिठो भएको साथीहरू यस्तो।
मैले त हात चाटी चाटी आएको।
किनकि मैले चाहिँ चाटिनँ है, किनकि यसले मलाई खुवाइदिएकी थिएँ, यसले आफ्नो हात आफै चाटी, मलाई चाट्न दिएन। त्यही भएर साथीहरू मैले यसको हात चाट्न पाइनँ है। यो कुरामा चाहिँ म हल्का रिग्रेट त के भन्ने अब।
कपडाहरू साथीहरू, कपडा यस्तो ढल्काएर आइदिएँ।
अनि अरू?
अनि लिपस्टिक लगाउँछु भनेको लिपस्टिक पनि भेटिनँ।
खै तिम्रो लिपस्टिक लाउने उठेर हुन्छ। सो साथीहरू, अनि अहिले चाहिँ हामी टक्क लगाएर हिँड्दैछौँ। गर्मी भएर क्या को ठुलो ए, अनि गर्मी भएर क्या यस्तो होइन।
चुच्चे हेर त, आज नि भेट्यो चुच्चे।
ओइ सच्चा, तेरो चुच्चे भाइलाई आज नि भेट्यो अरे, नाङ्गे भुतुङ्गे भएर दौडिरहेको हेर त ल, ल हेर त ल ला। साथीहरू ल भाइले हाम फालिदिएर मलाई नि लास्ट गर्मी भयो कि भन्यो भने गर्मी त भयो कि, तर के गर्नु अब, के बोल्छ के बोल्छ, मलाई नि गर्मी त भयो कि साथीहरू, तर मलाई त्यस्तो धेरै गर्मी चाहिँ भएन कि, तर पनि म बसिदिन्छु। आमा तातो रहेछ, बेकार बसेको। त्यो त मलाई हेरे हेरे गरी। ये ये घर गएर नुहाउनु नै हो जसरी पनि। बालको टिकटिक त। वाउ, गर्मी भयो मलाई, गर्मी भयो, गर्मी भयो मलाई, गर्मी भयो। यस्तो हो क्या अझै के होला? भाइले भन्छ मेरो कट्टु भिज्यो रे, तर कस्तो त्यो माछाको हिलोको भएर होला, कस्तो डेन्जर बनाएको क्या। गर्मी भयो मलाई, गर्मी भयो। ये के जाने हो क्या आम्मा, हान्दिउँ क्या यसलाई त। तर गुटी खानु मन लाग्यो।
छिटो गर भन्नु।
आमा तातो रोड, मेरो खुट्टा तातो तातो तातो। यस्तो हुन्छ साथीहरू, अब घरै गएर नुहाउने हो, म त गर्दिनँ सफा सफा। यहाँमा पुरै भिज्यो नि त। साथीहरू अब चाहिँ हामी घरतिर पुग्नुपर्ने हुन्छ। अनि घरतिर पुग्ने बेलामा चाहिँ टक्क लाएर हाम्रो बाटोनिरको पुलमा चाहिँ, पुल र रुखमा चाहिँ यस्तो छ, यसमा यसरी झुल्नु पर्ने हुन्छ। ल राम्ररी झुलाउँ न।
यहाँबाट
कहाँबाट झुल्ने, त्यहाँबाट झुल्ने। ल तँलाई म पहिला धकालिदिन्छु है।
यो जाँदैन कि, जान्छ त।
तँलाई म धकालिदिन्छु है, नलडै त। ये ये कस्तो दामी भएको है। ये रोक न, म नि खेल्छु, मेरो पालामा चाहिँ गइदियो कि। ल मेरो पनि भिडियो बनाइदियो अन्त खेल। धकाल्दैन।
चट्टी नै देखेछ।
रातै भयो देखाइदियो त।
गाइज।
ए जानु न।
आइया मको। अनि हामी चाहिँ अब जाँदैछौँ गाइज। यसलाई हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब घर जाँदैछौँ। अनि घर गएर, ओइ आज त हामीले तिन तिन दुईचोटि खाइसक्यो भात पनि।
अहिले त अब घर गएर एकचोटि खाने, फेरि चारचोटि हुन्छ।
अघि बिहान 10 बजी उठेर गाइज, अनि कोठाबाट यसो घर आयौँ, अनि यसो घरबाट घर आउनु साथै भात खायौँ, भात खाएर कामसाम गऱ्यौँ, फेरि भात पकाइदियौँ। पकाइदिएर अनि हाम्रो घर गएर हामीले खायौँ भात।
के ठुलो कुरो भयो त नि।
तर मिठो यामी भएको थियो हाम्रो घरको चाहिँ, त्यतिको हो मिठो भएर।
मैले बनाउँदा टर्लङ्ग झोल भएको थियो है, मिठै भएको थिएन।
तर मैले पछाडि यस्तो गर्दा देखेँ कि देखेर मलाई थाहा छैन मेरो अनुहार।
आमा डेन्जर दामी देखेको ल।
अनि
ल खतरा दामी देखेको हाम्रो दोस्त एकदमै।
ताली।
ताली चाहिँ बजाइहाल्छ अहिले, हातै दुखिसक्यो गाइज मेरो त। लाउ है।
हात दुख्यो रे? खै मेरो त हातै दुख्दैन त हो क्या अझै। म पनि मान्छे हो, मेरो पनि मन दुख्छ, मेरो पनि हात दुख्छ, मेरो पनि ज्यान दुख्छ, मेरो पनि आँखा रिसाउँछ, आँसु झर्छ भनेर सेन्टिमेन्टल डायलग हान्छु भने होला सम्झिने। सो त्यही हो साथीहरू, हामी चाहिँ घर पुग्नु लागिसक्यौँ। हाम्रो मम्मी चाहिँ घर बाहिर हुनुहुन्छ नि होला, हुनु भएको रहेनछ, ठुलो मम्मीहरू हो। सो अहिले म के गरेर मम्मी?
तपाईँले सबै सध्य भएको भए त कसले 8 नम्बर दिन्छ भने भनेको 25 पर्दा पऱ्यो नि।
घुम्तीमा त्यो कुरा भइरहेको छ, त्यही भएर अहिले म डिस्टर्ब गर्दिनँ, एकछिनमा देखाउँला है मम्मीलाई चाहिँ। सो साथीहरू, अनि म चाहिँ फ्रिजको पानी खाने भनेको त फ्रिजको पानी त बाहिरै निकालेर राख्नु भएको रहेछ। मम्मी ऊ बत्ती बाल भन्दै आउनु भइरहेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। हाम्रो मम्मीको पेटमा चाहिँ कति भयो अरे मम्मी?
7-8 मा लाग्यो।
8मा लाग्यो रे। अब हाम्रो मम्मी पछाडि फर्किनु न, कपाल कति लामो भएको हेर्नु न है। मोटाउने चाहिँ होइन फेरि, हातखुट्टा चाहिँ त्यस्तै अनुहार त्यस्तै।
अनि बिरामी भयो नि त 6-7 दिनसम्म।
अहिले पनि बिरामी नै हो हाम्रो मम्मी, त्यस्तो धेरै सन्चो भएन, रुगाखोकी लगाइरहेको होइन।
ज्वरो आइरह। आज धेरै दिन भयो, आज लाटो भएको भएर आज नुहाइदिएकोमा।
चिसो पानी खानुहुन्न। अनि हाम्रो घरको चाहिँ अहिले अवस्था त्यस्तै त्यस्तै छ, टक्क लगाएर। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि फ्यान यत्तिकै चलाएर हिँड्ने, बिजुलीको बिल धेरै उठ्नलाई।
आया।
आया ऊ आया आया भन्दै हिँड्ने बस्ने हो, यसमा राखेर खाने हो खाना पनि होइन मम्मी? अनि यहाँ तरकारी देख्न सक्नुहुन्छ, बिहान सोनियाले बनाएर गयो कि भात यहीँ छ, त्यो हिजो बेलुकाको भात हो, यो अम्बा हो, यो यो हो, यो यो हो। यो ग्यासमा चाहिँ हामीले पकाएको छौँ किनकि हाम्रो ठुलो ग्यास चलेको छैन। भाँडा यहाँ डुङ्गुर छ हेर्नु ल, बोतलमा पानी भर्न है, बोतलले चाहिँ बनल्याङ बुल्डुङ भए सब काम सकेर अनि बस्नुपर्ने हुन्छ। हाम्रो मम्मी त के हो र, कति राम्ररी देखेको हाम्रो मम्मीलाई त्यही हेर्नु मम्मी, कति क्युटी हो कि मेरो मम्मी, कति क्युटी हो मेरो मम्मी,
अहिले भर्खरै नुहाएको, अहिले भर्खर नुहाएको हो क्या।
कस्तो क्युट देखेको हाम्रो मम्मीलाई। हेर्नु न साथीहरू, आफूले मात्रै फुली लाउनुहुन्छ, मलाई फुली नै छैन, मेरो फुली त छैन,
यही दिन्छु, खोलेर दिउँ, खोलेर दिउँ,
पर्दैन लाउनु तपाईँ।
किनिदिन्छु म। अस्ति किनिदिउँ भन्दा पर्दैन भनेर नि।
1914को फुली हो त। अनि त्यही हो, के भन्न चाहनुहुन्छ मम्मी तपाईँ?
के भन्ने हो, सन्चो छैन, ज्यान गल्यो।
अब हाम्रो मम्मीले निकाल्दै हुनुहुन्छ, 8 महिना पुगिसक्यो।
8 महिना पुग्यो।
अब 9 महिना, अब भदौमा त डेट कति गतेको अरे?
खोइ भदौको 12 गते 9 महिना पुग्छ क्या।
भदौको 12 गते। अब त्यो 12 गतेको डेटमा त कहाँ त्योभन्दा अगाडि नै हुन्छ है, पछाडि चाहिँ
अगाडि हो, 19 गते हो,
पछाडि नै 19 गते, ए
एक हप्ता पछाडिको डेट हो।
त्योभन्दा अगाडि नै पाउन सक्छ है। अब साथीहरू त्यही हो, अब
9 महिनामै हुन्छ क्या।
कामहरू केही पनि गर्न पाइरहेको छैन मैले चाहिँ, खै किन किन कामै पाएन। अनि यसो अब के गरौँ भने यत्तिकै बेरोजगारीपनमा बिहान उठ्यो, भात खायो, काम गर्यो, सुत्यो उठ्यो, फेरि सुत्यो उठ्यो, मोबाइल चलायो, बस्यो होइन। अस्ति अस्ति भ्लग किन नआएको भन्दाखेरि मेरो हल्का आफ्नै प्रब्लमले आएन साथीहरू। सो त्यही हो, मम्मीलाई चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मम्मी कस्तो राम्रो देखिनु भयो आजभोलि, हल्का फिर्दै जानुभयो, तर गाला चाहिँ लागेन के,
लागेको थियो क्या, अहिले 6-7 दिन बिराम भएर हो सुक्यो फेरि।
गाला लागेन, पेट मात्रै लाहा, हात पुरो अलिअलि यत्तिको भए, अन्त यति पनि थिएन कि मेरो जति पनि थिएन कि पहिला।
पेट मात्र
अनि के छ अनि, के गर्ने त अनि? बिरामी हुनुहुन्छ हाम्रो मम्मी चाहिँ, त्यही भएर सबैजनाले प्रे गरिदिनु होला। अरू त के भन्ने होला है मम्मी?
खोक्दाखेरि पेट दुख्छ क्या, सन्चो होइन क्या।
अनि सो त्यही हो साथीहरू है, जिन्दगीको गोरेटोमा अब यस्तै यस्तै छ दिनहरू यति बितिरहेको छ। मम्मी हेर्नु न, नाना।
नि छोरी आँखा खान्छ।
आँखा खान्छ, आँखा खानुहुन्न। अनि त्यही हो, अब त के भन्नु अरू त।
हिजो रातभरि पनि चलेको थिएन, बिहान पनि चलेको थिएन, अहिले बल्ल चलेको।
पेट दुख्यो?
दुई हातले खोक्दाखेरि।
दुई हातले खोक्दाखेरि पेट हल्लिन्छ अनि दुखिहाल्छ नि। अस्ति के भएर त बाबा म मम्मी भरे है भात खान बसेको थियो। मम्मीले त्यसमा भाँडा त्यो भाँडामा भात राखेर खान बस्नुभएको थियो। भात खाने बेलामा अब यो बच्चा यहाँ मुटुनिर आइपुग्यो, एकचोटि हानेर तल झारिदिन पर्छ क्या अब भनेको त बाबा चाहिँ यस्तरी गरेको हेरेँ कि मलाई त्यति हाँसो लाग्थ्यो नि, मम्मी फेरि हाँसेको हाँसे पुरा पेट समात्दै हेर्दै गर्नुभयो मम्मीले चाहिँ। सो त्यही हो, अब चाहिँ कामहरू।
बल्ल चल्यो। तिमीहरूलाई पनि त्यसरी त जन्माएको हो।
त्यो थाहा मलाई।
नचल्दा चिन्ता गरेर चले खुसी भएर जन्माएको थियो।
अनि अरू?
त्यसरी जन्माएको।
सबैको आमाले यसरी नै दुःख गरेर जन्माउँदैन होइन मम्मी?
तँलाई पाउने बेला झन् गाह्रो भयो।
अब हाम्रो अपरेसन नै हुनसक्छ, नर्मल पनि हुनसक्छ। तपाईँले के भइदियोस् जस्तो भयो मम्मी?
के थाहा, परमेश्वरको इच्छा। पाउन पनि सक्छु, जन्माउन पनि सक्छु, पाउन पनि सक्छु, जन्माउन पनि सक्छु। अपरेसनै हुन्छ झन्, किनभने त बच्चा रोगी भएको नि त।
बच्चा रोगी भए किन?
अघिल्लो पालिमा उल्टो भएको थियो, वेट पनि छैन अरे। अघिल्लो पालिमा उल्टो भएको थियो, अहिलेको पालिमा जचाउँदाखेरि किडनी सुन्निएछ भने। अब फेरि भिडियो एक्सरे गर्न जाने हो 12-13 गतेतिर। अनि त्यसपछिबाट अनि त्यस्तै भइराख्यो भने त डक्टरहरूले त छिटै झिकिदिइहाल्छ नि।
बच्चालाई? तर बन्न चाहिँ पुरै बनिसक्यो है बच्चा, अलिकति ठुलो
8 महिना हुन लागिसक्यो, बनिहाल्छ।
अब ठुलो हुन मात्रै बाँकी, 1 महिनामा ठुलो हुन्छ है।
ठुलो भइसक्यो के, 2 किलो त भइसक्यो।
ए, सो त्यही हो साथीहरू है, अब के भन्ने त जिन्दगी।
अब त जन्मिने बेला भइसक्यो।
बच्चा पाउनु पनि गाह्रै छ बिचरा हाम्रो मम्मीलाई।
तँलाई पाउने बेला झन् मलाई कति गाह्रो भयो, भर्ना हुँदै घर आउँदै, भर्ना हुँदै घर आउँदै गरेको थिएँ। अस्पताल जाँदै भर्ना भएर फेरि घर आउने, फेरि घर अस्पताल गएपछि सन्चो हुने, घर आउने, फेरि घर आउने, फेरि हस्पिटल जाने गरेको।
मलाई पाउँदा?
अँ, अस्पतालमा जाँदै भर्ना हुँदै घर आउँदै गरेको। अस्पतालमा गएर भर्ना गरे गरे सुई हाने हाने गरेर भागेर घर आउने। बाबुलाई अस्पतालमा छोडिदिएर म एक्लै हिँडेर आउँथेँ उहाँ अस्पतालबाट घरसम्म भागेर।
सुईको डरले होला।
अनि पछि पछि कागज पत्रिका बोकेर बाउ घर आउँथ्यो मेरो पछि पछि।
त्यो भएर त मलाई यस्तो रोगी पार्नु खोजेको। होइन, म रोगी त छैन त्यही पनि है मम्मी?
नरोगी हो।
रोगी छैन म। ल, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यति बेला क्याल्सियमको जमानै थिएन, आइरन चक्कीको जमाना थियो त्यतिखेर। आइरन चक्की पनि गनाउने थियो, ठस्सै गनाउँथ्यो, त्यही भएर खान्थिनँ नि त मैले।
ल, त्यही हो है। के भन्न चाहनुहुन्छ अरू मेरो भिडियोको लागि? के भन्न चाहनुहुन्छ?
मेरो छोरीको भिडियोहरू हेरिदिनु, साथ सपोर्ट गरिदिनु। अब त्यस्तै हो, गाह्रो छ, सबैले माया गरिदिनु होला, भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। फेरि है यसको आमा बच्चा पाउने रहेछ देखाइ कि भनेर कसैले नभनिदिनु होला, सबैले राम्रो सोचिदिनु होला। के गर्ने अब, पाउनै पर्ने रहेछ, पाउनै पर्यो, फाल्न पनि मिलेन, पाउनै पर्यो। त्यही भएर कसैले केही नराम्रो नभनिदिनु होला। पाउन पायो भनेर बुढेसकालमा बच्चा पाउन लाग्यो भनेर जस्तो कसैले नराम्रो नसोचिदिनु होला। व्यवस्था हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ, कसैले नराम्रो नसोचिदिनु होला। के गर्ने, म त बोल्न पनि जान्दिनँ, मैले बोल्न जान्दिनँ, के गर्ने। त्यतिखेर पढ्न पाइएन, पढ्न पाइएन भन्दा पनि पढिएन क्या। बाबुआमालाई धेरै गाह्रो थियो, खुवाउन त गाह्रो थियो, पढाउन कहाँ सक्ने। त्यही भएर 5 मात्रै पढेको मैले त। त्यही 5बाट 6मा भर्ना गर्ने पैसा थिएन बाआमासँग, त्यही भएर पढ्न पाइएन। बाआमालाई पैसाको खाँचो थियो, खेती किसानी गर्नुहुन्थ्यो, पैसा कमाउने ठाउँै थिएन। त्यही भएर साना साना भाइ बहिनीहरू धेरै थिए, कसलाई पढाउने कसलाई नपढाउने, खुवाउनलाई नि गाह्रो हुने, त्यही भएर पढ्न पाइएन। बोल्न पनि जान्दिनँ, फेरि यसको आमाले बोल्दा बोल्दा के के बोली भन्नु होला, त्यस्तो नभनिदिनु होला। किनभने त म त्यही म नपढेको भएर मैले छोरी पढाउँछु भनेर सोचेर छोरी पढाएको।
सो त्यही हो साथीहरू, हाम्रो मम्मी चाहिँ भन्दा भन्दै भन्दा भन्दै कहाँ कहाँ पुग्नुहुन्छ कहाँ कहाँ पुग्नुहुन्छ है। सो त्यही हो कुरा, जो कुरा गरे कुरैको दुःख हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला है।
पढाउने इच्छा थियो, पढाउन पनि सकेन।
भयो त, 12 पास गरेँ त, अब भयो त, सक्यो त होइन। सो त्यही हो साथीहरू, तपाईँले नपढे क्या भयो त, मैले तपाईँको इच्छा पुरा गरिदिएँ पढेर। के भयो?
ब्याचलर पढाउने सपना छ मेरो।
ए अब त्यही भन्दा भन्दै भन्दा भन्दै रुने हो क्या हाम्रो मम्मी। अब ल मेरो मम्मीको चाहिँ इच्छा के थियो भने त्यो ब्याचलर पढेर डिग्री गरेर त्यो कालो हुन्छ नि डिग्रीको ड्रेस के, त्यो लगाएको हेर्ने थियो मेरो मम्मीलाई चाहिँ, त्यही हो। सो त्यही हो। ल मम्मीबाट त रुइसक्नु भएछ, किन हो क्या ए नरुनु है। त्यही भएर साथीहरूले जति बेला नि तिम्रो मम्मीलाई भ्लगमा ल्याउँछ मम्मी रोएकै हुन्छ भन्नु, यस्तो बेलामा रुन हुन्न के, त्यही भएर नि त्यो बच्चा मम्मीबाट गर्नुहुन्छ अझै बच्चालाई असर पर्छ कि, त्यही भएर नि त्यस्तो भयो, धेरै रुन हुन्न। अरू नभए नि म छु त होइन, अहिले नगर्न सकेर के भयो त, कुनै दिन त मेरो पनि आउला होइन, आउला नि मेरो दिन आउँदैन?
आउँछ।
मेरो दिन आएपछि तपाईँको दिन नआउने कुरै हुँदैन हो कि होइन? अनि त्यही भएर टेन्सन लेने का नहीं, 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 टेन्सन नहीं लेने का। सो त्यही हो साथीहरू, हाम्रो मम्मी चाहिँ रुन्ची हुनुहुन्छ क्या, लास्टै रोको रोए गर्नुहुन्छ। बरु म चाहिँ मेरो आँसु थाम्न सक्छु होइन, आँसु झार्न सक्दिनँ हत्तपत्त। हाम्रो मम्मी त जहाँ होस् जेसुकै होस्, उसको चित्त दुख्यो भने कुरा बुझेन भने जोसुकै होस् के, आफ्नै दुश्मनकै अगाडि पनि रोइदिने हो क्या। अब दुश्मन भनेर त्यस्तो त नभनौँ, तर पनि भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ होला। सो त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारो परिवार डेली लेडी भ्लगर। हस् त धन्यवाद, जय नेपाल। बाई भनिदिनु मम्मी।
बाई।
ल अब चाहिँ म कामहरू गर्नुपर्ने हुन्छ घरको।